दर्शकवृन्द, आज मिति 2081 साल भदौ महिनाको 7 गते, शुक्रबार, अहिले साँझको 7 बजेको छ र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा अहिले मुख्य विवादमा रहेको विषय भनेको तरकारी बजार हो र यो तरकारी बजार यो गाईघाटको दुई स्थानमा हुँदाखेरि समस्या आएको छ। गाईघाटको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 13 हाइफिल्डमा रहेको जग्गामा ठुला व्यापारीहरूले होलसेल बजार बिक्री गर्ने र यो सामान्य रूपमा ढाकीमा व्यापार गर्ने कृषकहरू चाहिँ एकदम असर परेको र नगर प्रहरीले पटक पटक तरकारी खोसेर लगेको कारणले पनि उनीहरू पीडित छन्। हेर्नुहोस्, एउटा विकसित सहर त्रियुगा नगरपालिका, जुन त्रियुगा नगरपालिका विकसित सहर हुँदै गरेको उपमहानगरपालिका, तर यसरी हाइवेको बिचमा गाडी रोकेर तरकारी किन्छन्। आफूले उत्पादन गरेको तरकारी एउटा बज्ने बजार सुनिश्चित छैन। नगर प्रहरीसँग भिडेर यस्ता महिलाहरू जो त्रियुगा नगरपालिका विभिन्न वडाबाट आएर यहाँ बेच्नुहुन्छ, उनीहरूको तरकारी खोसेर लान्छन्। आफूले उत्पादन गरेको सब्जी बिक्री गर्दा